आधारहरू छन्, आधारमा टेकेर नेपाली कङ्ग्रेस अबको स्थानीय तहमा पहिलो पार्टी हुन्छ।
आधार, ती आधार लिएर ती विभिन्न आधार त्यो काङ्ग्रेस फर्स्ट पार्टी हुन्छ। फर्स्ट पार्टी पहिलो पार्टी स्थानीय तहमा, प्रदेश तहमा, प्रदेश सभामा पहिलो पार्टी नेपाली काङ्ग्रेस हुन्छ, लागि पर्छ।
यहाँ त्यही अनुसार यहाँहरू लागि पर्नु भएको छ।
अनुसार जे तहलाई जे जिम्मेवारी दिएको छ त्यो तहलाई जिम्मेवारी प्रदान गरोस्। यदि प्रदान गरेन पार्टीले भने त्यहाँनिर पनि विद्रोह हुन्छ।
त्यसमा हस्तक्षेप गर्न थाल्यो भने
हस्तक्षेप कतै पनि अक्षर एउटा अङ्क पनि कहीँ सच्याउने ठाल्यो भने त्यहाँनिर पनि विद्रोह हुन्छ। म त तपाईँको टेलिभिजन मार्फत के पनि भन्न चाहन्छु भने यदि पार्टी नै डुब्ने अवस्था, पार्टीका साथीहरूको आस्था, पार्टीको मर्यादा डुब्ने, ती पार्टीका साथी थुप्रै मिहिनेत गरेर, मभन्दा धेरै मिहिनेत गरेर साथीहरू यो पार्टीमा छन्, धेरै थुप्रै अन्याय परे कहिल्यै केही व्यवस्थापन नभएका साथीहरू छन्।
साथीहरू हुनुहुन्छ।
त्यही साथीहरूलाई पनि साथीहरूको मन, तिनी साथीहरूको विचार, ती साथीहरूको भावनालाई ठेस लाग्ने गरी गयो भने हामी पार्टी नेतृत्व बसेको के काम? त्यसकारण पनि यदि पार्टी नेतृत्वले
यहाँ आफै नेतृत्व गरेर उठ्न तयार हुनुहुन्छ यो भयो भने
गर्यो भने त्यो विद्रोहको सुरुवात मबाट हुनसक्छ,
सुरुवात तपाईँबाट हुन्छ, लुम्बिनी प्रदेशबाट हुन सक्छ।
अनि लुम्बिनी प्रदेश हुनसक्छ।
यो चेतावनी हो, यो चेतावनी हो, यहाँको यो चेतावनी हो।
यदि गलत तरिकाले गयो भने लुम्बिनी काङ्ग्रेस मबाट सुरु हुन्छ।
उसै सभापतिजी 74लाई हेरेर पनि समीक्षा गर्नुहोस्।
74लाई हेरेर समीक्षा हो, त्यही 74लाई हेरेर समीक्षा गर्दैछु म। 74मा हामी लुम्बिनी प्रदेशमा हामी 33, 32, 33 सिट हामीले अध्यक्ष लियौँ। केही रूपमा कतै उपाध्यक्ष कतै अध्यक्ष गरेर होइन, केही रूपमा 32, 33, कहीँ अध्यक्ष आएको छ उपाध्यक्ष छैन, कहीँ उपाध्यक्ष आएको छ अध्यक्ष छैन, त्यही 32 मा छौँ हामी।
उपाध्यक्षले यस 32-33 को सेरोफेरो हो।
र हामी 42 स्थानमा 500 हजार मतमा भन्दा तल हामी हारेका पराजित भएका छौँ।
तल पराजित भएका अवस्था।
र त्यतिखेर नारा के थियो? हाम्रा साथीहरूको नारा अनुसार काम भयो कि भएन? त्यसकारण आज वास्तवमा नेपाली काङ्ग्रेसको अवस्था आज त्यो 42 ठाउँमा त जित्छौँ जित्छौँ, त्यो 33 त भयो भयो होइन, भयो होइन, 42 भयो, 75 भयो त्यसले त।
33 आफ्नै भयो, प्लस 42 पनि भयो।
त्यसकारण केही साथीहरूलाई अरूलाई पनि हामी तालमेल गर्नु छ, त्यसभित्र पनि केही दिनु छ। त्यसकारण बहुमत सङ्ख्या नेपाली काङ्ग्रेसले जित्छ। किनभने आधार अर्को कुरा के छ होइन,
यहाँको भनाइअनुसार 72-75 सिट नेपाली कङ्ग्रेसले लुम्बिनी प्रदेशबाट जितेर देखाइदिन्छ, केन्द्रलाई मजाले देखाउन सक्छ।
काङ्ग्रेसको जित्छ, देखाइदिन्छ, बगाइदा देखाउँछ, मजाले देखाउँछ। तर लुम्बिनी प्रदेशको चाहिँ कल्पना, जुन कल्पना साथ विधि र विधान सम्मत गएमा यदि हस्तक्षेपकारी निर्णय भयो भने काङ्ग्रेस त्यतिखेर त्यो अवस्था होइन, स्वतन्त्र पाउनु, स्वतन्त्र निर्णय गर्न पाउनुपर्छ।
गएमा यहाँहरूले स्वतन्त्र निर्णय गर्न पाउनुपर्छ, त्यो अधिकार यहाँहरूलाई हुनुपर्छ छ।
अनि अधिकार त छ, विधिले दिएको छ, विधानले दिएको छ, भएन त्यो मिच्यो भने त हामी चाहिँ त्यसको चाहिँ फेरि अर्को उपाय पनि त होला नि त।
त्यो मिचिएन भने, त्यसमा हस्तक्षेप गरिएन भने
त्यो मिचिँदैन,
कार्यकर्तालाई हैसिया हतौडामा मत हाल भन्नुभयो, मानिदिए ती कार्यकर्ताले कि ती नेपाली कङ्ग्रेसप्रति आस्थावान राख्ने मतदाताहरूले मानिदिए। अब आज पनि फेरि यहाँहरूले हाम्रो चुनाव चिन्ह हामी कङ्ग्रेस हौँ, तर हाम्रो चुनाव चिन्ह योपालि फेरि हैसिया हतौडा भयो, कलम भयो अथवा गाई भयो अथवा अन्य केही भयो, यसमा मत हाल है भनेर हिँड्न सक्छ भने कङ्ग्रेस।
हामी त्यो गाई भयो यो भयो भनेर भन्दैनौँ नि। हामी के भन्छौँ भने हामी त अझ के पक्षमा छैन होइन, भन्नु पर्दैन।
तपाईँले भन्नु पर्दैन भने नेपाली कङ्ग्रेसको
हामी गाई भयो भन्दैनौँ। हाम्रो पार्टी कहीँ न कहीँ हाम्रो पार्टी पनि चुनाव लड्छ। एकछिनलाई तालमेल भनेको यस्तो हो नि, गाईलाई मात्रै हाल अथवा हँसिया तरामा मात्रै हाल अथवा कलम मात्रै हाल भन्ने होइन।
त्यो भन्नु पर्यो नि यहाँहरूले माओवादी केन्द्रको
त्यहाँनिर होला नि त, त्यहाँनिर रुख पनि छ, एउटा अध्यक्षमा रुखमा हाल, त्यहाँनिर हँसिया तरामा उपाध्यक्ष होला अथवा वडा अध्यक्षमा रुखमा हाल होइन, त्यहाँनिर चाहिँ कलम पनि होला होइन, सदस्यमा कलममा हाल, यो भनेर तालमेल भने त सबै हो नि।
कलममा हाल।
त्यस कारण काङ्ग्रेस बिनाको अरू रुख अरूलाई मात्रै मत हाल भनेको छैन नि त।
केही कङ्ग्रेसीले चिन्ता गर्छन् क्या के सभापतिज्यू,
त्यस काङ्ग्रेस सहित मत हाल भनेको नि त।
केही कङ्ग्रेसीले चिन्ता गर्छन् क्या अहिलेको नयाँ पुस्ता काङ्ग्रेस यसरी प्रत्येक निर्वाचनमा फरक फरक गठबन्धनसँग मिल्दै जाँदाखेरि भोलि बिहान तपाईँकै हामी कङ्ग्रेसी हौँ भन्ने नयाँ पुस्ताले भोट केमा हाल्ने होला यो वर्ष भनेर सोच्नुपर्ने बाध्यता आउन लाग्यो कि पार्टीको चुनाव चिन्ह बिर्सेलान् कि भन्ने अवस्था आयो यहाँनिर।
त्यो अवस्था पक्कै पनि त्यो अवस्था आउँदैन, त्यो अवस्था नआउने, त्यो अवस्था आउँदैन। किनभने आजको अवस्था, आजको यो हिजोको जस्तो अवस्था छैन नि।
कङ्ग्रेस डटेर अगाडि बढ्न सकेन।
आज तपाईँ सुदर्शनजी, तपाईँहरू जस्ता सबै युवाहरू सचेत छन्, सबै चाहिँ नागरिकहरू सचेत हुनुहुन्छ।
दर्शकवृन्द नमस्कार, आजको सन्दर्भ कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकवृन्द, यति बेला राजनीतिक दलहरूलाई आगामी वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचन लागेको छ। दलहरू पार्टीका विभिन्न गतिविधिदेखि लिएर पार्टी प्रवेश गराउने सम्मको होडबाजीमा लागि परेका छन्। पार्टीहरूले विभिन्न कार्यक्रमहरू गर्दै गर्दा नितान्त एजेन्डाभन्दा माथि, यानि कि एकले अर्कोलाई विभिन्न किसिमका गाली गलौजमा समेत उत्रिने गरेको दृष्टान्त हामीले प्रत्यक्ष रूपमा देख्ने गरेका छौँ। हुन त प्रतिस्पर्धा र संसदीय व्यवस्था, यसमा समग्र दलहरू र दलहरूले आफूले कसरी हुन्छ बढीभन्दा बढी जनताको मन जित्दै त्यसबाट प्रतिनिधित्व गरेर विभिन्न स्थानीय निकायदेखि सङ्घ र प्रदेशसम्म आउने प्रतिस्पर्धा नै चल्छ। आज हामी मूलत यही स्थानीय तह विषयसँग सम्बन्धित रहेर बहस गर्नेछौँ, जसका लागि नेपाली कांग्रेस लुम्बिनी प्रदेशका पार्टी सभापति अमर सिंह पुन मगरलाई स्टुडियोमा अतिथिको रूपमा निम्त्याएका छौँ। नेपाली कांग्रेसको केन्द्रीय कार्य समिति बैठक सम्पन्न भयो, जसमा अहिले सत्ता गठबन्धनभित्र रहेका दलहरू चुनावी तालमेल गर्ने, त्यो पनि आवश्यकता र औचित्य भएका ठाउँमा तालमेल गरेर अगाडि बढ्न सकिने भनेर बैठकले निर्णय गर्यो, त्यो पनि सर्वसहमत रूपमा। यद्यपि पार्टीभित्र फरक विचारहरू थिए, ती फरक विचारहरूलाई पार्टीले कसरी समेट्ने प्रयास गर्यो र सम्भवतः एकल निर्णयमा पार्टी कसरी पुग्यो, आज हामी यो विषय पनि खोदल्ने प्रयास गर्नेछौँ। र उहाँ स्वयं लुम्बिनी प्रदेशको सभापति भएको कारण त्यहाँको अवस्था के छ, नेपाली कांग्रेसका जनजनहरू के भन्छन् र स्थानीय तह र समग्र 5 वर्ष कार्यकाल कसरी मूल्याङ्कन गरेको छ नेपाली कांग्रेसले लुम्बिनी प्रदेशमा, यो पनि समीक्षा गर्नेछौँ। आउनुहोस्, आजका अतिथिलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई माउन्टेन टेलिभिजनमा।
धन्यवाद सुदर्शनजी।
अन्ततोगत्वा पार्टीले एक खालको निर्णय गर्यो जुनमा अलि फरक विचार राखेर अगाडि बढ्ने पार्टीभित्रका साथीहरूलाई पनि समेट्ने प्रयास गरियो र अन्ततोगत्वा स्थानीय आवश्यकता र अवस्थाका आधारमा चाहिँ पार्टीमा चुनावी तालमेल गरेर जान सक्ने भनेर निर्णय भयो। यो निर्णय यहाँहरूको पूर्ण रूपमा मान्य भएको निर्णय हो।
यस्तो छ, आफ्नो पार्टीभित्र सुदर्शनजी, हामी चाहिँ के हो भने पार्टीभित्र विभिन्न खालका आफ्नो विचार राख्ने कुरा आफ्नो ठाउँ छ। विचार चाहिँ भनौँ न आफ्नो आफ्नो भावना, आफ्नो आफ्नो स्थिति, पार्टीलाई के गर्दा मजबुत हुन्छ भन्ने किसिमका विषयवस्तुमा छलफल हुनु, आफ्ना विचार राख्नु आफ्नो ठाउँ छ। समग्र पार्टीलाई एक ठाउँमा लिँदाखेरि सर्वसम्मत बनाउनु अर्को कुरा छ। त्यस कारण हामी निर्वाचनको मुखमा जाँदै गर्दा, निर्वाचनको प्रक्रियामा जाँदै गर्दा हामी पार्टीको एउटा खालको लोकतान्त्रिक पार्टी, हामी वास्तवमा हामी लोकतन्त्र अरूलाई सिकाउने, लोकतन्त्र सिकाउने पार्टी, हामीभित्रै लोकतन्त्रको अभ्यास भएन भने अरू ठाउँ कहाँ हुन्छ भन्ने मूल्य मान्यता अर्को कुरा भयो।
अभ्यास भएन भने
हामीले कम्तीमा चुनावको प्रक्रियामा जाँदै गर्दा हामी एक ठाउँ उभिएर यो चुनावको समय सामना पनि गर्नुपर्छ र हामी एकमतका साथ गयौँ भने हामी चाहिँ सबैभन्दा ठुलो पार्टी, ठुलो दल भएर अगाडि पनि बढ्छौँ। त्यसकारण पनि हामी चाहिँ यो चाहिँ सर्वसम्मत निर्णय गरेर चुनावी अथवा स्थानीय
स्थानीय अवस्था र आवश्यकता भनेको के हो, आम जनतालाई स्पष्ट पारिदिनुहोस्।
होइन सूची यस्तो छ, आम जनतालाई के भने स्थानीय अवस्था भनेको त्यो सम्बन्धित पालिकामा, त्यो वडामा हाम्रो मतभार के छ, अरू गठबन्धन हुने साथीहरूका दलका मतभार के छन् र हामी एकता के आधारमा गर्ने, कसको मत कति छ र त्यो मतमा हामी तलमाथि गराउन सक्ने के हो, एकले अर्कालाई सपोर्ट गर्दा जित्न सक्ने अवस्था के हो र हामी सिङ्गल नेपाली कांग्रेस सिङ्गलै हुँदा अथवा अर्को हाम्रो गठबन्धन सरकार सिङ्गल सिङ्गल लड्दा हामी मात्रै प्रतिस्पर्धा गरेर हामी निस्किन सक्छौँ।
के छन्? तालमेलको औचित्य पुष्टि हुनु पर्यो।
तालमेल औचित्य भने नै त्यही हो। औचित्य पुष्टि के हुनु पर्यो भने तालमेल के का लागि भने गठबन्धन पार्टीका साथीहरूलाई सबभन्दा अरू दललाई भन्दा हामी माथि आउनु पर्यो, हामी नै एक आपसमा सहयोग गरेर जित्नु पर्यो भन्ने हिसाब किताब हो हाम्रो। त्यसकारण हाम्रो औचित्यता के हो भने त्यो सम्बन्धित पालिकामा हाम्रा गठबन्धन साथीहरूका मतभार कति छन् र त्यो आधारमा हाम्रो चाहिँ के अरे पार्टीका साथीहरूलाई अब हामी चाहिँ एक आपसमा प्रतिस्पर्धा गरेर हामी नै जित्छौँ भने मित्रवत रूपमा प्रतिस्पर्धा गरौँ, होइन भने हामी तालमेल गर्नुपर्छ र मतभारको आधारमा जो जहाँ जहाँ जस्तो खालको अवस्था छ त्यो रूपमा सबैलाई सम्मानजनक हिसाबले एउटा खालको तालमेल गरेर अगाडि जाने भन्ने कुरा हिसाब किताबमा यो तालमेल त्यो स्थानीयको आवश्यकता होइन, मतभार सबै कुरा हेरेर हामी चाहिँ त्यहाँको सन्दर्भ, त्यहाँको चाहिँ अवस्था हेरेर हामी जाने भनेको यो विषयवस्तु त्यसरी चाहिँ निर्णय भएको छ।
गरौँ। मगरजी, मलाई स्मरणमा आयो यहाँले भन्दै गर्दा पार्टीको केन्द्रीय कार्य समिति बैठकमा समग्र प्रदेशको बारेमा आफ्ना धारणा राख्ने क्रममा यहाँले भन्नुभएको थियो एउटा शब्द, हामी यही अवस्था हो भने, कङ्ग्रेसको यही अवस्था हो भने भारतीय कङ्ग्रेस आईको अवस्थामा हामी पुग्न सक्छौँ है भनेर हिजो जुन शब्द यहाँले बोल्नुभएको थियो त्यो कोणबाट यहाँले विश्लेषण गर्नुभएको थियो। आजको दिनमा पार्टीले सर्वसहमत निर्णय गर्दा कतै कतै म गलत त बोलेछु कि गलत बोलिन्छु कि भन्ने कतै भान भएको छैन यहाँलाई?
होइन, मैले गलत बोलेको होइन, म सही कुरा गरेको। त्यसकारण पनि स्थानीय आवश्यकता त्यहाँको अवस्था अनुसारको पार्टी तालमेल गर्ने भनेको छ नि त। यदि होइन भने त हाम्रो सिङ्गो सोलो डोलो गोल्ड मोडल रूपमा चाहिँ गठबन्धन गर्ने, त्यो रूपमा चाहिँ हामीले त्यो अवस्था नहेरेर सिधै यहाँबाट यति सिट 753मा यो हाम्रो चाहिँ गठबन्धन सरकार छ, यो पार्टीलाई यसरी दिने भन्ने हुन्थ्यो होला नि। त्यसकारण हामीले बोलेका, हामी विमत भनौँ फरक मत राख्ने साथीहरूका चाहिँ आवाज सुनेर नै स्थानीयको आवश्यकता होइन, त्यहाँको अवस्था होइन अनुसार हो आवश्यकता अनुसार हामी तालमेल गर्ने भनेको हो नि।
अवस्था र आवश्यकता यहाँहरूको
त्यसकारण स्थानीय सम्बन्धित तह हाम्रो 4 तहको संसदीय बोर्ड छ, 4 तहको नेपाली काङ्ग्रेसको संसदीय बोर्ड छ। हालै निर्माण भएको के अरे संशोधित विधानले चार तहको संसदीय बोर्डको निर्माण कल्पना गरेर हामीले 4 तहको संसदीय बोर्ड बनाएका छौँ।
विधान अनुसार
हामी वडा तहको टिकट हामी कहाँ टुङ्ग्याउँछौँ? प्रदेश सङ्घीय निर्वाचन क्षेत्रको क्षेत्रीय सभापतिको नेतृत्व संसदीय बोर्डले त्यहाँ वडा तहको टिकट हामी टुङ्ग्याउँछौँ। प्रदेश के अरे गाउँपालिकाको टिकट कहाँ टुङ्गिन्छ? जिल्ला कार्य समितिको सभापतिको संसदीय बोर्डको निर्णयले त्यो गाउँपालिकाको टिकट टुङ्ग्याउने चाहिँ टुङ्ग्याउँछ।
त्यहाँ टुङ्गिन्छ।
नगरपालिका उपमहानगरपालिका जिल्ला समन्वयको टिकट कहाँ टुङ्गिन्छ भने प्रदेश कार्य समितिको टुङ्गिन्छ। त्यसकारण हाम्रो विधान त जे व्यवस्था छ त्यो अनुसार हामी त्यहाँ चाहिँ ती ती समितिलाई पनि कार्य बनाउन एक्टिभिटी गरेर त्यो उनीहरूले गरेको हिसाब किताब कहाँनिर कसको मत के छ होइन।
उसो भए तपाईँले त्यो बोलेको शब्द ठिक हो, ठिक हो।
हाम्रो चाहिँ मैले बोलेको ठिक हो, मैले बोलेको ठिक किन हो भने गोल मोडल तरिकाले यहीँबाट केन्द्रबाट सिधै हिसाब किताब गरेर यो पालिका फलानुको, यो पालिका फलानुको यसरी जाने भन्यो भने त त्यहाँ जनता कति कसको सङ्गठन कस्तो छ भनेर पहिचान नगरेर त्यहाँ सम्बन्धित निकाय सम्बन्धित तहलाई चाहिँ तहसँग कुनै खालको सम्बन्धै नगरेर माथिबाटै तय गरिदियो भने त्यसरी चाहिँ हुन्छ र। त्यसकारण भोलि भारतीय काङ्ग्रेस जस्तो हुन्छ भन्ने खालको शब्द भनेको छैन।
हुन्छ भन्ने कि भन्ने यहाँको चिन्ताको विषयले भन्नुभयो यहाँले।
एकदम चिन्ताको विषयको भनेको चिन्ता पार्टी, म त्यही पार्टीको एउटा वफादार सिपाही भएको कारण नाताले म चाहिँ काङ्ग्रेस पार्टी अब्बल हुनुपर्छ, काङ्ग्रेस पार्टी एक नम्बर हुनुपर्छ भन्ने मान्यताले मैले त्यसो कुरा गरेँ।
सिपाहीको नाताले।
अर्को कुरा हाम्रो आवश्यकता पनि के हो भने नेपाली काङ्ग्रेस गठबन्धनको साथीहरूलाई पार्टीहरूलाई पनि हामीले साथै राखेर मृत्युवत रूपमा प्रतिस्पर्धा पनि गर्नुपर्छ र उहाँहरूलाई आवश्यकता अनुसार हामीले सहयोग गर्नुपर्ने ठाउँ कहाँनिर हो त्यो सहयोग पनि गर्नुपर्छ, आवश्यकता अनुसार हामीले सहयोग पनि लिनुपर्छ। तर सबै सोलो डोलो रूपमा हामी चाहिँ एकदम पुरा प्रतिस्पर्धा भन्दा पनि हामी चाहिँ एकदम एक मतका साथ हामी चाहिँ एकदम सबै बाँड्ने भने त एउटै पार्टी बनाए भइहाल्यो नि। त्यसकारण त्यो कुरा भन्दा पनि हाम्रो फरक मत के माने हो भने हामी त्यहाँ स्थानीयको आवश्यकता, त्यहाँको चाहिँ अवस्था, त्यहाँको चाहिँ मतभार कुन पार्टीको कति छ, कुन पार्टीको सङ्गठन कस्तो छ, त्यही रूपमै हामी सिट बाँडफाँड गऱ्यौँ भने बल्ल चाहिँ अर्को प्रतिस्पर्धी पार्टीलाई हामी चाहिँ जित्न सक्छौँ होइन भन्ने मान्यता हाम्रो हो।
तपाईँले अब अवस्था र आवश्यकता भने पनि जसरी अहिलेको सत्ता गठबन्धन छ नि सङ्घको, यही गठबन्धन बन्दाखेरि नै हामी स्थानीय प्रदेश र सङ्घको निर्वाचनमा पनि तालमेल गर्ने हिसाबले नै हामीले त्यतिखेर गठबन्धन बनाएको हो भनेर शीर्ष तहका केही नेताहरूले त अभिव्यक्ति आज दिनुभयो होइन, अलि अघि नै समयदेखि दिनुभयो हो। तर कङ्ग्रेसभित्र विमति थियो स्पष्ट, त्यो विमति राख्नेमा यहाँ पनि एक हुनुहुन्थ्यो, यहाँ पनि त्यो बैठकमा सामेल हुनुहुन्थ्यो। त्यो बैठकमा यहाँले बोलेका कुराहरू आज सरसर्ती स्मरण गर्ने हो भने त यहाँले कुनै पनि हालतमा हामी गठबन्धनसँग चुनावमा जाँदैनौँ, काङ्ग्रेस एक्लै उभिन सक्छ, एक्लै जान सक्छ भनेर त यहाँले त्यहाँ स्पष्ट बोल्नुभयो। तर कता कता घुमाउरो पारामा अन्तत्वगत गठबन्धन त पुग्यो यहाँहरू।
यस्तो छ, गठबन्धन पुग्यो भन्नाले मैले गठबन्धन पुग्यो भन्नाले गठबन्धन पुगिसक्यो भनेर पनि म चाहिँ जो भन्दैन। गठबन्धन पुगिसकेको अवस्था पनि के हो भने हामी सबै कुरामा तयारी छौँ। पहिलो कुरा त नेपाली काङ्ग्रेस पार्टी एक्लै लड्न पनि तयारी छ, कुनैसँग तर्सेर कुनैसँग कुनैको मतभन्दा कम मत होला, आजको सङ्गठन कमजोर छ भनेर हामी अरूसँग गठबन्धन गर्ने होइन। होइन, 74को अवस्था पनि हेर्नुहोस्, 74को अवस्था कति मत हाम्रो छ र कति मत अरू पार्टीको, आज चाहिँ देशै कब्जा गर्छौँ भन्ने पार्टीको छ।
74को अवस्था होला नि भने
त्यस कारण मतको हिसाबले पनि हामी व्यवस्थापन कुरामा चाहिँ काङ्ग्रेसले कहीँ केही कमजोरी गरेर त्यो सच्याएर हामी एक्लै पनि प्रतिस्पर्धा गर्ने क्षमता आजका दिन पनि काङ्ग्रेससँग छ र पहिलो पार्टी बन्ने क्षमता काङ्ग्रेससँग छ, त्यसमा दुई मतै छैन।
मतको हिसाबले हेर्दाखेरि
तर रह्यो कुरा हामी के हो भने हाम्रो कुरा होइन, दबाई छाड्यो भन्दा होइन, हाम्रो कुरा के भने यदि नेतृत्वले चाहेको त सिङ्गो चाहिँ गठबन्धन ल गर्ने भनेर निर्णय सिधा हिसाबले गठबन्धन गर्ने कुरा हो नि त।
तर यहाँहरूलाई नेतृत्वले दबाई छाड्यो, यहाँहरूलाई नेतृत्वले दबाई छाड्यो मगरजी।
तर चाहिँ हामीहरू आवाज सुनेर हामीले सबै कुरा छलफल गरेर त्यहाँ छलफल गरेर सम्मानित प्रधानमन्त्री अथवा सभापति म सन्तुष्ट के मानेको छु भने स्थानीयको आवश्यकता र त्यहाँको अवस्था अनुसार अवस्थालाई हेरेर होइन, यो त्यहाँ हेरेर हामीले कहाँनिर हामीले छोड्न मिल्छ, कहाँनिर हामीले लिन मिल्छ, अथवा कहाँनिर हामी छोड्दा हामी चाहिँ सन्तुष्ट हाम्रो साथीहरूलाई पनि व्यवस्थापन गर्न सक्छौँ, कहाँनिर हामीले लिँदा हाम्रो साथीहरूलाई व्यवस्थापन गर्न सक्छौँ भन्ने कुरा होला नि त।
उसो भए सन्तुष्ट हुनुहुन्छ यो अवस्था, यो शब्दले यहाँ सन्तुष्ट हुनुभयो?
त्यस कारण त्यो कुरालाई हेरेर त्यो चाहिँ स्थानीयको आवश्यकता र अब अवस्थाअनुसार हामी गर्ने कुरामा त्यहाँनिर हामी सन्तुष्ट छौँ र त्यो होइन।
स्थानीय अवस्था र
त्यसकारण एउटा कुरा फेरि के हो भने आवश्यकता
आवश्यकताका कुरा गर्ने हो भने 74मा यहाँहरूले गठबन्धन गर्दै गर्दा, तालमेल गरेर निर्वाचनमा जाँदै गर्दा यहाँहरू बीच र माओवादी केन्द्रबीच धेरै कुराहरू मिलेन। अन्तत्वगत तत्कालीन नेकपा एमाले आफ्नो उम्मेद्वार छनौट गर्यो, उनीहरू प्रचारमा लागिसके, यहाँहरू बीच चाहिँ टसमस हुँदाहुँदै टसलमसल हुँदाहुँदै अन्तिम घडीमा आएर मात्रै टुङ्गियो, जसका कारण स्वयं नेपाली कङ्ग्रेसलाई घाटा भयो। अब पनि त यही देखियो, यहाँहरूले अवस्था र आवश्यकताका नाममा छलफल गर्नुहुन्छ, नेतृत्व टुङ्ग्याउन सक्नुहुन्न त्यहाँको जनप्रतिनिधि, अन्ततोगत ठोकिने भनेको केन्द्रमा नै हो। त्यही गर्दा कता कता फेरि अलमल पर्ने हो कि कङ्ग्रेसीजनको चिन्ता हो यो।
किन टुङ्ग्याउन सक्दैन, किन टुङ्ग्याउन सक्दैनौँ? आज चाहिँ हाम्रो संसदीय बोर्ड जो जुन तरिकाका छन् त्यो तहले चाहिँ टुङ्ग्याउन सक्छ। त्यसरी चाहिँ अब नेतृत्व होइन, हिजो अवस्था त हाम्रो चाहिँ तल्लो अधिकारै थिएन त होइन, हिजोको अवस्था चाहिँ अरू तीन तहका संसदीय बोर्डै थिएन त, केन्द्रीय समितिमा मात्रै संसदीय बोर्डको परिकल्पना गरेको थियो विधानले।
हिजोको अवस्था होइन त्यसो भए।
त्यसकारण केन्द्रमा छलफल भयो, वडा तहको टिकट पनि केन्द्रमा आयो त। त्यसकारण पनि हामीले के गर्ने, हिजोको अवस्था र आजको अवस्था फरक हो। त्यसकारण आज चाहिँ हाम्रो निर्णय गर्ने निकाय तल पनि छ, तर हाम्रो तयारी सबै कुरा हामी जहाँ जहाँ तालमेल होला त्यहाँ चाहिँ टिकट बाँडफाँड नगर्ने कुरा पनि होइन। अहिलेदेखि हामी चाहिँ त्यहाँ उम्मेदवार हुने बन्ने साथीहरूलाई हामी तयारी अवस्थामा रहन, त्यहाँको सिफारिस हुन सबै कुरा हामी तयारी छौँ। र त्यो रूपमा हामी अहिलेको अवस्थाअनुसार हामी चाहिँ प्रश्न के छौँ भने हामी चाहिँ त्यो रूपमा हामी तयारी अवस्था हुन्छौँ, तालमेल हुन्छ, ठिक छ, तालमेलको अवस्था जान्छौँ, हुँदैन भने हामी एक्लै पनि लड्नलाई हामी तयारीका छ।
अब त तालमेल त हुने भइसक्यो, तालमेल हुने भइसक्यो।
होइन, तालमेल हुन भइसक्यो भन्नाले कन्फर्म चाहिँ यस्तो त होइन नि, तालमेल हुने भइसक्यो। हाम्रो पार्टीले पनि एउटा खालको नीतिगत रूपमा स्थानीयको अवस्था र चाहिँ आवश्यकता अनुसार भन्यो हो, अरू पार्टीको निर्णय पनि भएको छैन।
अवस्था र आवश्यकता।
अरू पार्टीसँग संवाद होला नेताहरूको, होइन, अरू पार्टी होइन कुरेर भने होइन अवस्था होला, त्यही तहमा तल्लो तहमा पनि छलफल गर्नु पर्ला, विभिन्न खालका छलफलबाट निष्कर्ष निक्लिएर तालमेल हुने नि त।
अरू पार्टीले त कङ्ग्रेसलाई कुरेर बसेको अवस्था थियो।
त्यसकारण तालमेल भइसक्यो त भएको छैन नि। त्यसकारण तालमेल हुने कुरामा त्यसमा तालमेल हुने नीतिगत कुरा पास भयो, त्यो नीतिगत कुरा पास भयो, तर त्यसको अन्त्य त चाहिँ हामी सबै कुरा अब आवश्यकता तालमेल प्रष्ट गर्ने बाँकी छ।
आवश्यकता र औचित्य पुष्टि गर्न बाँकी छ।
त्यो बाँकी काम गरेर तत्त सम्बन्धी क्षेत्रीय कार्य समितिले के अरे धेरै कुरा चाहिँ त्यहाँनिर वडा वडा वडातिर चाहिँ काम जिल्लाले गरेर गर्ला, प्रदेशले गर्ला, अनि केन्द्रबाट चाहिँ केन्द्रीय नेतृत्वले पनि त्यो खालको चाहिँ हेरेर त्यो रूपमा तालमेल गर्ने कुरा पुष्टि गरेर अनि तालमेल हुन्छ।
त्यहाँनिर होला, जिल्लाले त्यहाँनिर टुङ्ग्याउला।
त्यस कारण तालमेलै भइसकेको अवस्था पनि होइन र अब तालमेल गर्नलाई बाटो त खुलेको हो नि त, बाटो खुल्यो र काङ्ग्रेसलाई यस्तो पनि छैन, नेतृत्वले माथिल्लो नेतृत्वले पनि काङ्ग्रेस कमजोर होस् भन्ने त कसरी चाहन्छ र।
होइन, बाटो खुलेको अवस्था हो।
त्यस कारण काङ्ग्रेस भनौँ जो चाहिँ सहमति विमति छन् नि, विमति राख्नेले पनि अब भनौँ त्यो विचारलाई त्यो चाहिँ अब त्यो के अरे त्यो एजेन्डालाई विमति राख्नेलाई पनि काङ्ग्रेस राम्रो होस् भनेर विमति राखेको, त्यसलाई चाहिँ ठिक हो भन्नेले पनि नेतृत्वले पनि के हो भने काङ्ग्रेसै राम्रो होस् भन्ने कुरा। तर सबैका पार्टीको हितका लागि बोलेको हो, पार्टीकै हित आजको पार्टी अब हाम्रो पार्टी सबैभन्दा अब्बल पार्टी राम्रो हुनुपर्छ।
पार्टीकै हितका लागि बोल्या हो, पार्टीकै हितका लागि हो।
किन भनेपछि नेपाली काङ्ग्रेस बिना यो देशको समृद्धि अब यत्रो परिवर्तन लियौँ हामीले, सङ्घीयतामा गयौँ होइन, देश अहिले हामी पुरा सङ्घीयतामा गएको छौँ, समावेशितामा गएको छौँ, समानुपातिक समावेशितामा गएका छौँ, अनि धर्मनिरपेक्षमा गएका छौँ, सारा अब अधिकार तल दिएका छौँ। हामी यो अधिकार, यो लोकतन्त्रलाई होइन, यो संविधानलाई
त्यो भन्दैमा पनि त पटक पटक परीक्षण भएको नेपाली कङ्ग्रेस
बचाउनलाई पनि आज काङ्ग्रेसको आवश्यकता छ नि। त्यसकारण समृद्ध नेपाल, सुखी नेपाल बनाउँछौँ भन्ने पार्टीले बनाउन नसकेको त्यो काम पुरा गर्नु छ, नेपाली काङ्ग्रेसले गर्नु छ नि त।
नसकेको काम नेपाली कङ्ग्रेसले।
यो देशको परिवर्तन नेतृत्व अहिलेसम्म त नेपाली काङ्ग्रेस बाहेक अरूले त गर्न सकेन। त्यसकारण यो देशको समृद्धि गर्न पनि नेपाली काङ्ग्रेसको नेतृत्व चाहिएको छ।
अमर सिंहजी, यसो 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 भन्दैमा पटक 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 परीक्षण भएको नेपाली कङ्ग्रेसबाट जनताले धेरै अपेक्षा पनि के गर्ने र भने नेपाली कङ्ग्रेस त पटक पटक परीक्षण भएको पार्टी हो नि भने
त्यसकारण पनि नेपाली काङ्ग्रेस अहिले त्यसरी गरी पनि स्थानीय स्तरको चुनावमा जान्छ। परीक्षण त भयो, त्यही त पटक पटक परीक्षण भयो, पटक पटक।
भएर असफल भयो भनेको पार्टी होइन भने।
ए सुदर्शनजी तपाईँले भन्नु पटक पटक परीक्षण भयो, अरू पार्टीलाई त परीक्षण गरेर त नेपाली काङ्ग्रेस बिना केही हुँदो रहेछ भने त अहिलेको सरकार बनोट पनि देख्न सक्नुहुन्छ नि त। नेपाली काङ्ग्रेसलाई त नेपाली जनताले
प्रतिपक्षमा बस भने
प्रतिपक्ष बस र त्यहाँ आफ्ना आवाज, आफ्ना कुरा, जनताको कुरा राख, तैँले कार्यान्वयन त गर्ने अहिले चाहिँ तर पर बस भनेर राख्यो नि त। तर दुई तिहाई झन्डै दुई तिहाईको नजिक लिएको सरकार पार्टीहरूले के गरे त ल भन्नुहोस् त। त्यसकारण आखिर काङ्ग्रेस आउनु पर्यो नि त।
आखिरीमा कङ्ग्रेसै आउनु पर्यो।
आज काङ्ग्रेस किन आउनु पर्यो? काङ्ग्रेस बिना त यो देशको कुनै पनि केही हुँदैन भन्नेको त प्रमाणित भयो नि त। त्यसकारण आज हाम्रो नेता, हाम्रो सर्दै सभापति सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवा बिना त यो संविधान पनि बचाउन गाह्रो भयो नि त। गैर संवैधानिक काम हुने, विभिन्न खालका चाहिँ ठुला ठुला काण्डै काण्ड, भ्रष्टाचार काण्ड हुने, यी कुरालाई रोक्नलाई पनि के चाहियो भने नेपाली काङ्ग्रेस चाहियो।
यो अवस्था र व्यवस्था जोगाउन पनि नेपाली कङ्ग्रेस
त्यसकारण नेपाली काङ्ग्रेस यो अवस्था बचाउन, यो संविधान बचाउनलाई पनि यो परिवर्तन, यत्रो सङ्घर्ष गरेर लिएको परिवर्तनलाई बचाउन, यो लोकतन्त्र बचाउन, यो 2072 को संविधानलाई यो समावेशी सिद्धान्त अथवा लोकतन्त्र, लोकतान्त्रिक संविधान, सङ्घीय लोकतान्त्रिक संविधान बचाउनलाई पनि काङ्ग्रेसको आवश्यकता भयो। त्यो सँगसँगै समितिको बाटो जानलाई पनि काङ्ग्रेसको आवश्यकता भयो त प्रमाणित भयो नि त। त्यसकारण पनि नेपाली जनतामा पटक पटक काङ्ग्रेस छ र त्यहाँ अर्को भन्दा फरक किसिमले के काम गरेको छ भने काङ्ग्रेसलाई झुटा बोल्ने, गलत कुरा भन्ने, त्यो कुरा चाहिँ पुरा नगर्ने काङ्ग्रेस होइन।
छ र अब
काङ्ग्रेसले जे बोल्छ त्यही गरेको छ। गिरिजाप्रसाद आदरणीय के अरे हाम्रो चाहिँ नेता गिरिजाप्रसाद कोइरालाले भन्नुहुन्थ्यो होइन, जे काङ्ग्रेस बोल्छ त्यो गर्छ।
बोल्छ त्यो गर्छ।
अनि तर काङ्ग्रेस त्यसकारण पनि काङ्ग्रेस आज वास्तवमा नेपाली जनता मन मनमा काङ्ग्रेस छ, मन मनमा काङ्ग्रेस छ। काङ्ग्रेस बिना अब केही परिवर्तन हुँदैन है। जति जे गरे पनि अरू पार्टीले गर्न सक्दो रहेछन् भन्ने कुरा प्रमाणित भएको छ। यसपालि निर्वाचनमा नेपाली जनताले काङ्ग्रेसलाई अब्बल एक नम्बर पार्टी बनाउने, एक नम्बर पार्टी बनाउने, स्थानीय सरकार बहुमतको सरकार काङ्ग्रेसको बनाउने परिणाममा छन्, आतुर छन्,
कङ्ग्रेस एक नम्बर पार्टी बन्छ भन्ने यहाँहरूले सपना देखिसक्नु भएको छ।
आतुर छन्। सपना होइन, तथ्य नै आधार सहित हो।
आधार चाहिएला नि, आधार चाहिएला नि।
आधार मैले त भनिसकेँ नि, आधार भनेको ल हिजो एक नम्बर बनिएका पार्टीहरूले गरेका आधार र हाम्रो आधार देख्नु हुँदैन, त्यो आधार छुट्टिन्न। नेपाली जनताले आज नेपाली जनता त्यतिकै ऊ छैनन्, चेतना भएको हिजोको भन्दा फरक ढङ्गले सोच्न सक्ने नेपाली जनता छन्। त्यसकारण पनि नेपाली जनतालाई काङ्ग्रेसलाई पहिलो पार्टी बनाउँछन्, पहिलो पार्टी बन्छ। यस स्थानीय तहको चुनावमा हामी पहिलो पार्टी बन्छौँ र पहिलो पार्टी ठोका साथ, ग्यारेन्टी साथ, ठोकुवा साथ पहिलो पार्टी नेपाली काङ्ग्रेस बन्छ।
ठोकुवाका साथ यहाँले भन्न साथ तपाईँहरू पहिलो पार्टी बन्नुहुन्छ, नेपाली कङ्ग्रेस पहिलो बन्छ भने कम्युनिस्टहरूलाई वलतिर पलतिर राखेर सँगै हिँड्नुपर्ने आवश्यकता हो र भने तपाईँहरू पनि कता कता डरको मानसिकतामा हुनुहुन्छ क्या? नेपाली कङ्ग्रेस पनि डरको मानसिकतामा नेपाली कङ्ग्रेस छ।
होइन, डरको मानसिकता कहीँ छैन, कहीँ छैन, डरको मानसिकता केही छैन, कहीँ छैन। मात्रै के हो भने उहाँहरूको पनि कतिपय कुरा साथीहरूको पार्टीहरूलाई पनि उहाँहरूलाई पनि उहाँहरूको सङ्गठनलाई पनि कतिपय कुरा चाहिँ हामी अलि कहीँ तर्सौँ छौँ कि कहीँ समस्या पर्छौँ भन्ने छ नि त। त्यसकारण उहाँहरूलाई पनि वास्तवमा अप्ठ्यारो अवस्थामा साथै हिँडेको साथीलाई बाटोमै छोडिदिनु त भएन नि, होइन, बचाउनु उहाँहरूलाई पनि कतै न कतै हामी साथै हुनुपर्छ र लोकतन्त्र सँगसँगै लोकतान्त्रिक पार्टीले
उहाँहरूलाई बचाउन लाग्नु भयो हो नेपाली कङ्ग्रेस, उहाँहरूलाई बचाउन लागे हो आजको दिनमा। नविचार मिल्छ, नविचार मिल्छ।
अरू पार्टीलाई पनि बचाउनुपर्छ भन्ने मान्यता साथ यसो गर्न खोज्या। त्यसकारण हाम्रो पार्टी लोकतान्त्रिक पार्टी, लोकतन्त्र भित्र होइन अरूलाई पनि सँगसँगै हिँडालेर लोकतन्त्र सिकाउँदै आज वास्तवमा 10 वर्ष सशक्त त्यतिखेरको सशक्त द्वन्द्वबाट हामी बन्दुकबाट शासन सत्ता लिन्छौँ भन्ने पार्टी माओवादी पार्टीलाई यो बाटो डोर्याएको त हाम्रो पार्टीको नेता गिरिजाप्रसाद कोइरालाले यो ठाउँ लिई पुर्याएको।
कस्तो लोकतान्त्रिक पार्टी है नेपाली कङ्ग्रेस, कस्तो लोकतान्त्रिक पार्टी है।
आज हाम्रो नेता सर्दै नेता सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाले यो संविधान कार्यान्वयन सँगसँगै अरू पार्टी यो दुई तिहाई धन्दै दुई तिहाईको संविधान जारी गरिसकेपछि पहिलो निर्वाचन संविधान कार्यान्वयन गर्ने सरकार हाम्रो सरकारले गरेको कार्यान्वयन गर्ने निर्वाचनमा हामी हार्दै गर्दा पनि त्यो पार्टी दुई तिहाई धन्दै दुई तिहाईको नजिकको गएको पार्टीले त्यो संविधानलाई धज्जी उडाएर त्यो संविधानलाई बर्खिलापमा दुनियाँ निर्णय गर्दै विभिन्न खालका काण्डे काण्ड मचाउँदा नेपाली जनता अथवा नेपाल मात्रै नेपाली जनताले अथवा त्यही पार्टीमा काम गर्ने नेताहरूले पनि चित्त नबुझेर नेपाली काङ्ग्रेस बिना हुँदो रहेछ।
सभापतिज्यू,
लौ न प्रभु, तपाईँ नै सरकार चलाउनु पर्यो, तपाईँ नै प्रधानमन्त्री बनिदिनु पर्यो भन्दाखेरि चाहिँ बनेको सरकार। त्यसकारण काङ्ग्रेसको बिना यो देश चलाउन सकिन्छ होइन।
कस्तो उदार पार्टी बने है, उदार पार्टी बने है।
उदार पार्टी
विचार आफ्नो छ, विचार बोक्नु पर्दैन, कम्युनिस्टहरूलाई बोक्यो, काँधमा काँध मिलायो, हिँड्या।
होइन, उदार पार्टी भने यस्तो छ, उदार पार्टी, उदार कस्तो उदार पार्टी होइन, हाम्रो विचारमा त कस्तो उदार पार्टी सुदर्शनजी भन्नुहोस् न, सुन्नु न, कस्तो उदार पार्टी, म काङ्ग्रेस मात्रै होइन, कस्तो उदार पार्टी हुनुहुनेछ।
आफ्ना विचार कहाँ गए, बीपीका सिद्धान्त कहाँ गए थाहा छैन यहाँहरूलाई।
आफ्नो पार्टी एउटै चाहिँ गठबन्धनमा एउटै चाहिँ चुनाव चिन्हमा लडेर आएका साथीहरू पनि त्यहाँ छोडेर कस्तो उदार गरेर काङ्ग्रेसको नेतालाई प्रधानमन्त्री त स्वीकार्नु भयो नि त। त्यो उदारता नमान्ने, त्यो उदारता पनि त उदारता मान्नु पऱ्यो। त्यस कारण यी कुराहरूलाई मध्यनजर गरेर हामी के मानेमा चाहिँ क्लियर छौँ, के मानेमा प्रष्ट छौँ भनेपछि हामी लोकतान्त्रिक पार्टी सबैसँग मित्रवत रूपमा प्रतिस्पर्धा गर्ने, मित्रवत रूपमा प्रतिस्पर्धा गर्ने, कतै तालमेल, कतै स्थानीय आवश्यकता अनुसार तालमेल हुन्छ भने तालमेल गरेर पनि जाने, सलो डोलो हामी तालमेलै गर्ने पक्ष पनि त भएन भने। त्यस कारण स्थानीय आवश्यकता अनुसार गर्ने कुरा छ।
यहाँहरूले 2074 सालको स्थानीय तहको निर्वाचनमा पनि कङ्ग्रेसी जनलाई, कङ्ग्रेसी कार्यकर्तालाई हैस्य हतौडामा मत हाल भन्नुभयो, मानिदिए ती कार्यकर्ताले कि ती नेपाली कङ्ग्रेसप्रति आस्थावान राख्ने मतदाताहरूले मानिदिए। अब आज पनि फेरि यहाँहरूले हाम्रो चुनाव चिन्ह, हामी कङ्ग्रेस हौँ तर हाम्रो चुनाव चिन्ह योपालि फेरि हैस्य हतौडा भयो, कलम भयो अथवा गाई भयो अथवा अन्य केही भयो, यसमा मत हाल है भनेर हिँड्न सक्छ भने कङ्ग्रेस।
हामी त्यो गाई भयो यो भयो भनेर भन्दैनौँ नि। हामी के भन्छौँ भने हामी त अझ के पक्षमा छैन होइन, भन्नु पर्दैन, हामी गाई भयो भन्दैनौँ।
तपाईँले भन्नु पर्दैन भने नेपाली कङ्ग्रेसको
हाम्रो पार्टी कहीँ न कहीँ हाम्रो पार्टी पनि चुनाव लड्छ। एकछिनलाई तालमेल भनेको यस्तो होइन नि, गाईलाई मात्रै हाल अथवा हँसिया तरालाई मात्रै हाल अथवा कलम मात्रै हाल भन्ने होइन।
त्यो भन्नु पर्यो नि यहाँहरूले माओवादी केन्द्रको
त्यहाँनिर होला नि त, त्यहाँनिर रुख पनि छ, एउटा अध्यक्षमा रुखमा हाल, त्यहाँनिर हँसिया तरामा उपाध्यक्ष होला अथवा वडा अध्यक्षमा रुखमा हाल होइन, त्यहाँनिर चाहिँ कलम पनि होला होइन, सदस्यमा कलममा हाल, यो भनेर तालमेल भने त सबै हो नि त।
कलममा हाल।
त्यस कारण काङ्ग्रेस बिनाको अरू रुख अरूलाई मात्रै मत हाल भनेको छैन नि त।
केही कङ्ग्रेसीले चिन्ता गर्छन् क्या, के सभापतिज्यू,
त्यस कारण काङ्ग्रेस सहित मत हाल भनेको नि त।
केही कङ्ग्रेसीले चिन्ता गर्छन् क्या अहिलेको नयाँ पुस्ता काङ्ग्रेस यसरी प्रत्येक निर्वाचनमा फरक फरक गठबन्धनसँग मिल्दै जाँदाखेरि भोलि बिहान तपाईँकै हामी कङ्ग्रेसी हौँ भन्ने नयाँ पुस्ताले भोट केमा हाल्ने होला यो वर्ष भनेर सोच्नुपर्ने बाध्यता आउन लाग्यो कि पार्टीको चुनाव चिन्ह बिर्सेलान् कि भन्ने अवस्था आयो यहाँनिर।
त्यो अवस्था पक्कै पनि त्यो अवस्था आउँदैन, त्यो अवस्था नआउने, त्यो अवस्था आउँदैन। किनभने आजको अवस्था, आजको यो हिजोको जस्तो अवस्था छैन नि।
कङ्ग्रेस डटेर अगाडि बढ्न सकेन।
आज तपाईँ सुदर्शनजी, तपाईँहरू जस्ता सबै युवाहरू सचेत छन्, सबै चाहिँ नागरिकहरू सचेत हुनुहुन्छ। हिजोको जस्तो अवस्था होइन, एक ठाउँ भोट हाल्यो होइन, रुखमा भोट हाले अरू ठाउँ भोट हाल्दैनौँ अथवा अरू ठाउँ भोट हालिदियो अब किन अर्को ठाउँ रुखमा भोट हाल्ने भन्ने परिस्थिति छैन। आजको अवस्था फरक छ, सबैले सबै कुरा बुझेको छ। जो अवस्था अनुसारको साथीहरू सब मतदाताहरू त्यसै जनता चाहिँ एकदम सचेत छन्, सचेत हुनुपर्छ र कुन पार्टी के काम गर्यो भन्ने कुरा पनि चेतना पनि छ। त्यसकारण पनि त्यो चाहिँ कतै मत हाल्दा कतै बिग्रिन्छ कि भन्ने कुरा त्यो फरक हो, सोचमा हो, सोचमा किनभने हामीले चाहिँ फरक होइन भन्न जाला कतै।
सबैले सबैको मन नजाला भन्ने कुरा गर्न खोजे हो मैले।
अहिले पनि आजको दिन पनि म भन्छु तपाईँको टेलिभिजन मार्फत हामी कहीँ एकता गर्छौँ, तालमेल गर्छौँ। आज पनि म ठोकुवा साथ के भन्छु भने माओवादी साथी म त रोल्पाबाट भएको माओवादी प्रतिनिधित्व गर्छु, रोल्पामा धेरै पीडा छन्, माओवादीलाई पनि एक खालको पीडा छ र काङ्ग्रेसलाई पनि पीडा छ।
प्रतिनिधित्व गर्नुहुन्छ यहाँले। पीडा छ।
माओवादीलाई पीडा राज्य पक्षले गर्यो, तर उहाँहरूलाई के लाग्छ भने काङ्ग्रेसले गरायो होइन, अब भूमिका थियो भन्ने कुरा चाहिँ उहाँलाई छ होइन, उहाँहरूलाई छ।
भूमिका काङ्ग्रेसको थियो भन्ने हुन्छ त्यहाँनिर।
र काङ्ग्रेसलाई के छ भने माओवादी आन्दोलन गर्यो, हाम्रा थुप्रै 122 जना साथीहरू काटिएका छन्, मारेका छन् र चाहिँ होइन 122 जना साथीका परिवार, साथीभाइ, इष्टमित्रले के भन्छ, त्यहाँ धेरै कुरा छन्।
पक्कै पनि।
तर यो आजका दिनमा पनि तालमेल गर्छौँ, मैले भन्ने गरेको छु नेतालाई, तालमेल गर्छौँ। केही पर्सेन्ट मत आजको दिनमा पनि काङ्ग्रेसले माओवादीलाई भोट हाल्दैन, माओवादी भोट हाल्दैन, काङ्ग्रेसका मत माओवादीलाई भोट हाल्दैन केही पर्सेन्ट, र केही पर्सेन्ट त्योभन्दा बढ्ता फेरि 10% माओवादीलाई काङ्ग्रेसले भोट हाल्दैनन् भने, उदाहरणका लागि मैले यो भन्दैछु, 10% माओवादीलाई काङ्ग्रेसले भोट हालेन भने 20% माओवादीले काङ्ग्रेसलाई भोट हाल्दैन, आजको दिन पनि हाल्दैन।
गुमाउनु पर्ने अवस्था छ। यो वास्तविकता यहाँले भन्नुभयो। हाल्दैन।
अरू त्यो भन्दा फरक ढङ्गले त्यही मत पनि केही मत नआउँदै गर्दा, केही मत नपर्दै गर्दा पनि हामी जित्छौँ भन्ने अर्काले तालमेल गर्ने यो अवस्था छ।
त्यो अवस्था छ।
यो अवस्था बिचमा पनि हामी साथीहरू बिचमा भने सबैलाई सम्झाउँदै त्यसरी गर्छ।
यहाँले भने जस्तै व्यवस्था जोगाउन संस्थागत रूपमा अगाडि बढ्नको लागि।
त्यस कारण फरक होइन, सबै होइन। त्यसकारण यस्तो खालको चाहिँ नेतृत्वले सोचेको, नेतृत्वले सबै कुरा सोचबुझका साथ लामो यत्रो लामो सङ्घर्ष गरेर थुप्रै जेल नेल यो पार्टी बनाउनलाई यति मिहिनेत गरेको नेताहरूले गलत त सोध्नु भएको छैन होला। त्यस कारण गलत नसोध्दै गर्दा पनि हामीले जे विचार राखेका छौँ त्यो पनि गलत छैन होला। त्यो विचारलाई पनि नेताहरूले अझ पनि विस्मरण गर्नुपर्छ। हाम्रा विचारहरू पनि के मानेमा हामीले के भन्यौँ त, किन भन्यौँ त त्यसो होइन, अनि के बोलेको छौँ, आज के बोल्दैछौँ भन्ने कुरा पनि उहाँहरूले पनि सोध्नुपर्छ र हामीले पनि के सोध्नुपर्छ भने साँच्चै नेताहरूले जे कुरा सोध्नु भएको छ त्यो चाहिँ गलत चाहिँ पार्टीलाई कमजोर बनाउनलाई त उहाँहरूले पनि सोध्नु भयो होला होइन होला नि भन्ने कुरा छ।
विगतमा के बोलेका थियौँ, अहिले के बोल्दैछौँ।
तर सबै कुरा म आज तपाईँकै टेलिभिजन मार्फत सबै कुरा यदि स्थानीय आवश्यकता त्यहाँको अवस्था अनुसार साँच्चै गठबन्धन त्यो साँच्चै तालमेल भएन भने त्यहाँनिर विद्रोह हुन्छ। म तपाईँको टेलिभिजन मार्फत म एउटा प्रदेश सभापति एउटा जिम्मेवारी पदको मान्छेले के भन्छु भने यदि साँच्चै आवश्यकता अनुसार भएन भने विद्रोह हुन्छ। अनि पार्टीले होइन यदि त्यो पार्टीलाई कुनै कुनै ठाउँमा पनि कसै कुनै साथीहरूलाई अपमान हुने गरी तालमेल भयो भने हामी काङ्ग्रेसभित्रै विद्रोह, काङ्ग्रेस विद्रोह हुन्छ।
आवश्यकता अनुसार तालमेल भएन भने कङ्ग्रेसभित्रै विद्रोह हुन्छ, कङ्ग्रेसभित्रै विद्रोह हुनेवाला छ।
त्यो विद्रोह हुँदा पार्टीको अवस्था के हुन्छ? त्यस कारण पार्टी नेतृत्वले आज पनि सोध्नुपर्छ, आज पनि सोध्नुपर्छ साँच्चै स्थानीयको आवश्यकता, त्यहाँको अवस्था पहिचान गरेर त्यो पहिचानका साथ नेतृत्वले सही व्यवस्थापन गर्नुपर्छ।
सुझबुझपूर्ण विवेकीपूर्ण प्रयोग गरोस् भन्ने आज पनि यहाँको खबरदारी हो।
प्रयोग गर्नु। आज पनि खबरदारी, आज पनि मेरो खबरदारी के हो भने विधानको व्यवस्था, विधान अनुसार जे तहलाई जे जिम्मेवारी दिएको छ त्यो तहलाई जिम्मेवारी प्रदान गरोस्। यदि प्रदान गरेन पार्टीले भने त्यहाँनिर पनि विद्रोह, हस्तक्षेप कतै पनि अक्षरश एउटा अङ्क पनि कहीँ सच्याउने ठाल्यो भने त्यहाँनिर पनि विद्रोह हुन्छ।
त्यसमा हस्तक्षेप गर्न थाल्यो भने
म त तपाईँको टेलिभिजन मार्फत के पनि भन्न चाहन्छु भने यदि पार्टी नै डुब्ने अवस्था, पार्टीका साथीहरूको आस्था, पार्टीको मर्यादा डुब्ने, ती पार्टीका साथी थुप्रै मिहिनेत गरेर, मभन्दा धेरै मिहिनेत गरेर साथीहरू यो पार्टीमा छन्, यो पार्टीमा छन्, धेरै थुप्रै अन्याय परे कहिल्यै केही व्यवस्थापन नभएका साथीहरू छन्।
साथीहरू हुनुहुन्छ।
त्यही साथीहरूलाई पनि साथीहरूको मन, तिनी साथीहरूको विचार, ती साथीहरूको भावनालाई ठेस लाग्ने गरी गयो भने हामी पार्टी नेतृत्वमा बसेको के काम? त्यसकारण पनि यदि पार्टी नेतृत्वले
यहाँ आफै नेतृत्व गरेर उठ्न तयार हुनुहुन्छ यो भयो भने
नेतृत्व गर्यो भने त्यो विद्रोहको सुरुवात मबाट हुनसक्छ,
सुरुवात तपाईँबाट हुन्छ, लुम्बिनी प्रदेशबाट हुन सक्छ।
अनि लुम्बिनी प्रदेश हुनसक्छ।
यो चेतावनी हो, यो चेतावनी हो, यहाँको यो चेतावनी हो।
यदि गलत तरिकाले गयो भने लुम्बिनी काङ्ग्रेस मबाट सुरु हुन्छ। मैले कहीँ पनि साथीहरूको आत्मामा साथीहरूको चाहिँ त्यो मेहनतमा कहीँ पनि ठेस लाग्न पर्ने, कुनै आत्मसम्मान हुनेमा कहीँ अब खराब हुने हो भने त्यसको जिम्मा, त्यसको चाहिँ विद्रोह ममै सुरु हुन्छ।
अमरसिंह पुन साथ अगाडि लाएर हिँड्न तयार छ आजको दिनमा।
म तयार छ। आजको दिन पनि म इमान्दार सिपाही हुँ।
यति
नेपाली काङ्ग्रेस नेतृत्वले गरेको कुरा अक्षर पालना गर्दै पार्टीका हितका लागि, पार्टीका साथीहरूका हितका लागि म जुन कष्ट पनि भोग्न तयार छु।
अक्षरशः पालना भएन भने
म तपाईँको लोकप्रिय टेलिभिजन मार्फत म चाहिँ यहाँ भन्छु।
अब भनिदिनुहोस्, अब म तपाईँको प्रदेशसँग विषयवस्तुलाई केन्द्रित गर्छु। अहिले घर घर जाउँ काङ्ग्रेस जिताउँ अभियानमा पनि यहाँहरू हुनुहुन्छ। समग्रमा लुम्बिनी प्रदेशको अवस्था के छ? कङ्ग्रेसलाई कतिको बलियो बनाएर राख्नु भएको छ यहाँले यहाँको सभापतित्वमा?
आजको लुम्बिनी समग्र नेपालमै मैले भन्छु, समग्र नेपालमा 77 जिल्ला 753 स्थानीय स्थानमा नेपाली काङ्ग्रेस पहिलो अवस्था छ। सङ्गठन मजबुत छ, मजबुत ठोकुवा नै छ, मेरो ठोकुवा होइन, ठोकै छ।
यहाँको त दावा भयो, ठोकुवा यहाँले गरिसक्नुभयो, गठबन्धन
गठबन्धन नगर्दा पनि पहिलो हो, पहिलो गठबन्धन गर्दा झन् पहिलो हुन्छ, किनभने हामीले त अवस्था अनुसार बाँड्ने भनेको छौँ।
नगर्दा पनि पहिलो।
काङ्ग्रेस बलियो हुने ठाउँ त काङ्ग्रेसलाई दिनुपर्छ भनेको छौँ, लिन्छ, त्यस कारण झन् बलियो होइन।
काङ्ग्रेसलाई लिन्छ।
त्यो अवस्था नहुँदा मैले भनिसकेँ, म विद्रोह पनि गर्न तयार छ काङ्ग्रेस, त्यसको नेतृत्व म गर्न तयार छु होइन। तर रह्यो कुरा के हो भने आज लुम्बिनी प्रदेश बलियो छ।
ल आज ठ्याक्कै भनिदिनुहोस्, आज तपाईँले यहाँबाट ठ्याक्कै भनिदिनुहोस्, मैले लुम्बिनी प्रदेशभित्रका स्थानीय तहमध्ये यतिवटा स्थानीय तह कन्फर्म जिताएर पठाइदिन्छु, केन्द्रलाई देखाइदिन्छु भनेर भन्न सक्नुहोस्।
लुम्बिनी प्रदेश आजका दिनमा 109 स्थानीय तह मध्ये 109 स्थानीय तह आजका लुम्बिनी प्रदेशमा छन्।
तहमध्ये
109 स्थानीय तह मध्ये आजको दिनमा म के भन्न चाहन्छु भने कम्तीमा हाम्रो गठबन्धन साथीहरूलाई म्यानेज गरेर होइन, म्यानेज गर्दा अब आवश्यकता अनुसार म्यानेज गर्नु पर्ला, त्यो फरक कुरा भयो।
आवश्यकता
त्यो म्यानेज गर्दा पनि हामी आजको दिनमा हामी बहुमत सङ्ख्या
अवस्था र आवश्यकतामा मिलेर जाँदा नेपाली कङ्ग्रेसले कतिवटा स्थानीय
जाँदा पनि 109मा बहुमत सङ्ख्या हामी जित्छौँ, ठ्याक्कै बहुमत सङ्ख्या हामी जित्छौँ, हाम्रो प्रतिनिधित्व हुन्छ,
बहुमत सङ्ख्या यहाँ दावाका साथ भन्न सक्नु भएको छ।
दावा साथ भन्छु बहुमत सङ्ख्या हाम्रो हुन्छ।
आज आधार के छन् लुम्बिनी प्रदेशमा? के के गर्नुभयो यहाँहरूले?
आधार धेरै छन् होइन। लुम्बिनी प्रदेशमा आधार के छन् भने हाम्रो त्यसै पनि पुरानो पार्टी, सङ्गठित पार्टी होइन, पुराना नेताहरू भएको सोचबुझका साथ हिँड्ने साथीहरू भयो होइन।
74लाई हेरेर पनि समीक्षा गर्नुहोस् है सभापतिजी, 74लाई हेरेर पनि समीक्षा गर्नुहोस्।
74लाई हेरेर समीक्षा हो, त्यही 74लाई हेरेर समीक्षा गर्दैछु म। 74मा हामी लुम्बिनी प्रदेशमा हामी 33, 32, 33 सिट हामीले अध्यक्ष लियौँ, केही रूपमा कतै उपाध्यक्ष कतै अध्यक्ष गरेर होइन, केही रूपमा 32, 33, कहीँ अध्यक्ष आएको छ उपाध्यक्ष छैन, कहीँ उपाध्यक्ष आएको छ अध्यक्ष छैन, केही 32 अध्यक्षमा छौँ हामी।
उपाध्यक्षले यस 32-33 को सेरोफेरो हो।
र हामी 42 स्थानमा 500 हजार मतमा भन्दा तल हामी हारेका पराजित भएका छौँ।
तल पराजित भएका अवस्था।
र त्यतिखेर नारा के थियो? हाम्रा साथीहरूको नारा अनुसार काम भयो कि भएन? त्यस कारण आज वास्तवमा नेपाली काङ्ग्रेसको अवस्था आज त्यो 42 ठाउँमा त जित्छौँ जित्छौँ, त्यो 33 त भयो भयो होइन, भयो होइन, 42 भयो, 75 भयो त्यसले त।
33 आफ्नै भयो, प्लस 42 पनि भयो।
त्यस कारण केही साथीहरूलाई अरूलाई पनि हामी तालमेल गर्नु छ, त्यसभित्र पनि केही दिनु छ। त्यस कारण बहुमत सङ्ख्या नेपाली काङ्ग्रेसले जित्छ। के आधार अर्को कुरा के छ होइन,
यहाँको भनाइअनुसार 72-75 सिट नेपाली कङ्ग्रेसले लुम्बिनी प्रदेशबाट जितेर देखाइदिन्छ, केन्द्रलाई मजाले देखाउन सक्छ।
काङ्ग्रेसको जित्छ, देखाइदिन्छ, बगाइदा देखाउँछ, मजाले देखाउँछ। तर लुम्बिनी प्रदेशको चाहिँ कल्पना, जुन कल्पना साथ विधि र विधान सम्मत गएमा यदि हस्तक्षेपकारी निर्णय भयो भने काङ्ग्रेस त्यतिखेर त्यो अवस्था होइन, स्वतन्त्र पाउनु, स्वतन्त्र निर्णय गर्न पाउनुपर्छ।
गएमा यहाँहरूले स्वतन्त्र निर्णय गर्न पाउनुपर्छ, त्यो अधिकार यहाँहरूलाई हुनुपर्छ छ।
अनि अधिकार त छ, विधिले दिएको छ, विधानले दिएको छ, भएन त्यो मिच्यो भने त हामी चाहिँ त्यसको चाहिँ फेरि अर्को उपाय पनि त होला नि त, त्यो मिचिँदैन।
त्यो मिचिएन भने, त्यसमा हस्तक्षेप गरिएन भने
त्यस कारण हामी विधि विधान सिकाउने पार्टी, विधि विधान सिकाउने लोकतन्त्र अरू पार्टीलाई लोकतन्त्रमा लिने गुरु के अरे गुरु पार्टी होइन, त्यस्तो पाठशाला निर्माण गरेको पार्टीका नेताले पक्कै पनि तलको अधिकार खोज्नमा चाहिँ कुनै ऊ छैन होला
अब अन्ततिर पनि छौँ। यहाँको अभियान कस्तो चलिरहेछ? घर घर जाउँ कङ्ग्रेस जिताउँ भन्ने एउटा अभियान छ नि यहाँहरूको।
होइन। हाम्रो अभियान आज एकदम राम्रो अभियान चलिरहेको छ। केन्द्रबाट हाम्रो विशेष गरी 12 जिल्ला छन्, 12 जिल्लामा 12वटा केन्द्रीय सदस्य नेताहरू चाहिँ खट्नु भएको छ, केन्द्रीय प्रतिनिधि खट्नु भएको छ। उहाँहरूलाई हामी 12 जिल्लामा 26 निर्वाचन प्रतिनिधि सभा निर्वाचन क्षेत्र छन्, सङ्घीय निर्वाचन क्षेत्र छन्, 52वटा प्रदेश निर्वाचन क्षेत्र छन्। हामीले 52वटा प्रदेश कार्य समितिका साथीहरूलाई, सदस्य साथीहरूलाई हामीले 52 ठाउँमा खटाएका छौँ र पदाधिकारी साथीहरू पनि त्यही खालको मोनिटर गर्ने विभिन्न कार्यक्रममा जोडिने कार्यक्रम भइरहेको छ। आज घर घर जाउँ, काङ्ग्रेस जिताउँ भन्ने अभियान हामी चाहिँ अभियानका साथ एकदम जोस, एकदम स्वतःस्फूर्त जनताले त्यो खालको चाहिँ एकदम महसुस गरेका छन्।
जिताउ अभियान छ,
काङ्ग्रेस अब कम्तीमा काङ्ग्रेस अगाडि सर्छ भन्ने कुरा छन्। यो बिचमा हामीलाई एमसिसी कुरा चाहिँ पटक पटक एमसिसी स्पष्ट पार्नुपर्नेछ।
त्यसलाई स्पष्ट पार्नुपर्नेछ जनतामाझ।
स्पष्ट जनता बिचमा आज वास्तवमा एमसिसी प्रकरणले पनि हाम्रो मत बढेको छ। किन बढेको छ भने यहाँहरूले एमसिसी होइन, हाम्रो मत किन बढेको छ आजको दिनमा?
एमसिसी अनुमोदनले यहाँ काङ्ग्रेसको मत बढ्या छ।
एमसिसी के कारण बढेको छ भने हिजो एमसिसी सुरुवात गर्ने कुन पार्टीको नेताले गर्यो र आज कुन पार्टीको नेताले त्यसलाई चाहिँ गरायो बढ्यो।
त्यसलाई संसदबाट अनुमोदनसम्मको अवस्थामा पुर्यायो।
तर कुन पार्टीका नेताले हिजो आफू सरकारमा रहँदा वकालत गर्नुहुन्थ्यो त्यो पास गर्नुपर्छ भन्ने, आफू सरकार बाहिर रहँदा कुन अवस्थामा जानुभयो र पास गर्दै गर्दा उहाँहरूले मन समर्थन त गर्नुभयो होइन, त्यसपछि फेरि चाहिँ होइन त्यस कारण काङ्ग्रेस यथावत सबै कुरा गर्दा काङ्ग्रेस प्रतिपक्ष हुँदा पनि आदरणीय हाम्रो श्रद्धेय सभापति शेरबहादुर देउवा प्रतिपक्षी दलको नेता हुँदा पनि यो एमसिसी प्रोजेक्ट हामी पास गर्नुपर्छ भन्नुहुन्थ्यो।
यी र यो जस्ता यावत
काङ्ग्रेसले त्यो खालको आवाज उठाउँथ्यो र सरकारमा जाँदा पनि उहाँले पास गराउनु भयो।
यद्यपि यो
त्यसकारण पनि अब वास्तवमा काङ्ग्रेस बिना, काङ्ग्रेस नेता बिना, यो काङ्ग्रेस बिना त केही पनि गर्न सक्दो रहेछन् भन्ने जनतामा परेको छ। र एमसिसी प्रोजेक्ट नेपालका जनताका लागि, समितिका लागि हो भन्ने पनि प्रमाणित भएको छ। त्यसकारण पनि आज नेपाली सेना, के अरे अमेरिकन सेना आउँछन्, दुनियाँ आउँछन्, के आउँछ को आउँछ भन्दै नि आजसम्म कति दिन भइसक्यो त्यो त छैन नि त।
अन्तमा
त्यसकारण विकास आउने कुरामा अवरोध गरे होइन आधार, त्यसकारण त्यो आधार, ती आधार लिएर ती विभिन्न आधार के काङ्ग्रेस फर्स्ट पार्टी हुन्छ, फर्स्ट पार्टी पहिलो पार्टी स्थानीय तहमा, प्रदेश तहमा, प्रदेश सभामा पहिलो पार्टी नेपाली काङ्ग्रेस हुन्छ, लागि पर्छ।
विभिन्न आधारहरू छन् सभापतिजी, विभिन्न आधारहरू छन्। आधारमा टेकेर नेपाली कङ्ग्रेस अबको स्थानीय तहमा पहिलो पार्टी हुन्छ। यहाँ त्यही अनुसार यहाँहरू लागि पर्नु भएको छ। हस् सभापतिज्यू, आइदिनु भयो, आफ्नो महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचार अभिव्यक्त गरिदिनु भयो, यहाँलाई विशेष आभार।
धन्यवाद सुदर्शनजी, मलाई एकदम आफ्ना कुरा आफ्ना विचार राख्न दिनुभयो, त्यसका लागि यो यहाँ लगायत माउन्टेन टेलिभिजन सबै यो सुन्ने श्रोता सबैप्रति म आभारी छु। धन्यवाद। जय नेपाल।
हस् दर्शकबिन, हामीसँग हुनुहुन्थ्यो नेपाली कङ्ग्रेस लुम्बिनी प्रदेशका सभापति अमर सिंह पुन मगर। उहाँसँग समग्रमा पार्टीको केन्द्रीय कार्य समिति बैठकले वर्तमान सत्ता घटक दलहरू बीच अवस्था र आवश्यकताका आधारमा चुनावी तालमेल गर्ने भनेर निर्णय गरिसकेको अवस्था, कङ्ग्रेसभित्र देखिएका विमति र यसलाई एक ठाउँमा ल्याउन खेलेको कङ्ग्रेसको भूमिका कस्तो थियो र अब कङ्ग्रेस स्थानीय तहमा सबैभन्दा बढी मत जनताबाट प्राप्त गर्नका लागि के के आधार र के के एजेन्डासहित पुग्छ भन्ने विषयमा विषय केन्द्रित रहेर छलफल गऱ्यौँ। भोलि फरक विषयवस्तु र फरक पात्रका साथ उपस्थित हुनेछु। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।